आशुतोष, आज सोलुखुम्बुको सलेरीमा हिमाली कला सम्मेलनको चौथो दिन, पछिल्लो चहल पहल कस्तो छ, त्यहाँको अवस्थाको बारेमा हामीलाई जानकारी गराउनुहोस्।
रेखा, यतिखेर हामी सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीमा रहेको थेक्चेन पेमा छोलिङ गुम्बाको प्राङ्गणबाट हिमाली कला सम्मेलनको यो चौथो दिनको विषयमा यहाँहरूलाई जानकारी गराइराखेका छौँ। विशेष गरी हिमाली कला संस्कृतिको जगेर्ना गर्न युवा पुस्तालाई हिमाली संस्कृतिबारे जानकारी दिनका लागि हिमाली कला सम्मेलन आयोजना गरिएको भनेर थेक्चेन पेमा छोलिङ गुम्बाले भन्दै आउनुभएको छ। 2082 वैशाख 29 गते बुद्ध पूर्णिमाका दिन बुद्ध जयन्तीका अवसरमा हिमाली कला सम्मेलनको उद्घाटन गरिएको थियो भने आज चौथो दिनसम्म आइपुग्दाखेरि कला सम्मेलनमा सोलुखुम्बु जिल्लामा अध्ययनरत विभिन्न विद्यालयका विद्यार्थीहरूले अवलोकन गरिराख्नु भएको छ। त्यसैगरी विभिन्न क्षेत्रबाट हिमाली कला सम्बन्धी जानकार कलाकर्मीहरूको सहभागिता रहेको छ। कला क्षेत्रमा हिमाली कलाहरू आम युवा पुस्तालाई जानकारी गराउने, युवा पुस्ताहरूलाई हिमाली कला संस्कृतिका बारेमा अवगत गराउनलाई यो कला सम्मेलन आयोजना गरिएको आयोजकले बताउँदै आउनुभएको छ। यसै क्रममा हिमाली क्षेत्रको कला संस्कृति जोगाउनका लागि हिमाली कला सम्मेलन फलदायी हुने पनि विश्वास लिएको छ। हामी यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइराखेका छौँ। हिमाली कला सम्मेलनको अवलोकनका लागि सोलुखुम्बु जिल्लामा अध्ययनरत विभिन्न विद्यालयका विद्यार्थीहरूको सहभागिता रहेको छ। उनीहरू आफूलाई मन परेको कला अवलोकन गरेर आफूलाई मन परेको कलालाई भोटिङ मार्फत भोट गर्न सक्नुहुनेछ भने सहभागीहरूले गरेको भोट र निर्णायक मण्डलले गरेको निर्णयका आधारमा प्रथम, द्वितीय र तृतीय छुट्याउने तयारी रहेको छ। यसै क्रममा सोलुखुम्बु जिल्लामा नेपालमै पहिलो पटक आयोजना गरेको यस कला सम्मेलन को चौथो दिनसम्म आइपुग्दाखेरि विद्यार्थीहरू, यहाँका स्थानीयहरूको चाहिँ उल्लासपूर्ण उपस्थिति देख्न सकिन्छ। यसै क्रममा हामी हिमाली कला सम्मेलनमा कला कोर्दै गर्नुभएका एकजना कलाकर्मीसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते,
यहाँको परिचय?
मेरो नाम सुभाद्री सुब्बा, म मिथिला आर्टिस्ट।
हिमाली कला सम्मेलनमा सहभागी हुनुहुन्छ होइन, एकजना मिथिला आर्टिस्ट, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ। समावेश हुनुभन्दा पनि मलाई चाहिँ नि मेरो लागि ठुलो लर्निङ अपर्च्युनिटी जस्तो लागिरहेछ, किनकि मैले एउटा मात्र कला देखिरहेको थिएँ, यहाँ आएर मैले अर्को कलासँग मिक्स भएर कुरा हाँस्न पाउँदाखेरि खुसी लागेको छ।
जसरी हिमाली कला सम्मेलनको चौथो दिनसम्म आइपुग्दाखेरि यहाँ बालबालिकाहरू, विभिन्न स्थानीयहरू आइराख्नु भएको छ, तपाईँहरूले चाहिँ कला सम्बन्धी अन्तर्क्रिया मार्फत अन्य कलाकृतिका बारेमा नै जानकारी लिइराख्नु भएको छ। एउटा कलाकर्मीका लागि यस्तो सम्मेलन चाहिँ कस्तो लाग्दो रहेछ यस्तोमा सहभागी हुँदै गर्दा?
बालबालिकाहरू आइराख्नु भएको छ अनि विभिन्न के अरे कला सम्बन्धी नै हामीले इन्टरेक्ट पनि गरिरहेछौँ। त्यसबाट चाहिँ नि यस्तो यस्तो खालको कार्यक्रम भयो भने चाहिँ नि एक अर्कासँग चाहिँ नि आफूसँग भएको ज्ञान बाँड्ने सबैभन्दा राम्रो अवसर। र बालबालिकाहरू त झन् ज्ञानको धनी हुन्छन् के, उनीहरू एकदम फ्रिली सबै कुरा आफ्नो पोख्ने हुन्छन् होइन, उनीहरूबाट पनि हामीले कति कुरा सिकिरहेको हुन्छौँ। त्यही भएर यो चाहिँ एकदम राम्रो हो, यो बारम्बार हुनुपर्छ। र एउटा कला मात्र होइन, विभिन्न कलाहरू जस्तो पौवा छ, थान्का छ, अनि के अरे भोजपुरी पनि हुन्छ होइन, भोजपुरीहरूको पनि एउटा आर्ट हुन्छ, त्यसलाई पनि समावेश गर्न सक्यो भने अझ एक अर्कासँग बाँडिँदाखेरि अझ त्यो निख्रिएर अझ राम्रो भएर आउँछ जस्तो लाग्छ। लोक कलाको लागि चाहिँ नि एकदम राम्रो अपर्च्युनिटी हो जस्तो लाग्छ।
एउटा गुम्बाले गरेको कला सम्मेलनमा सहभागी हुँदै गर्दाखेरि हिमाली कला सम्मेलनमा जसरी यहाँहरूको उपस्थितिले चाहिँ यसको गौरव बढाइराखेको छ, विद्यार्थीहरू यहाँ सहभागी भएर के के सोध्नुहुन्छ तपाईँहरूलाई?
उहाँहरूले चाहिँ नि अब सायद पहिला थान्का मात्र देखिराख्नु भएको होइन, अब यो डबल लाइन आर्ट, यो मिथिला आर्ट देख्ने बित्तिकै चाहिँ नि उहाँहरूले चाहिँ नि यो के हो, कसरी गर्नुभएको, बाहिर थान्का त अर्कै छ, हजुरहरूको अर्कै छ, अनि उनीहरूलाई त्यसपछि सम्झाउन पाइएको छ, यो स्टोरी बेस हो, हामीले यसमा लाइनको काम धेरै हुन्छ, डिटेलिङको धेरै हुन्छ भनेर विभिन्न बच्चाहरूको क्वेसन एक त युनिक नै हुन्छ है एकदमै, तर त्यो क्वेसनबाट पनि मलाई लाग्छ मैले धेरै लर्निङ गेन गरिरहेको छु।
कहिलेदेखि यहाँ कला क्षेत्रमा लाग्नुभयो?
म कला क्षेत्रमा लागेको ललित कलासँग हुँदै गर्दाखेरि चाहिँ नि 3 वर्ष भयो र आफूले गरेको चाहिँ नि कोभिड 2019।
हस्, धन्यवाद।
हस्, thank you.
यतिखेर हिमाली कला सम्मेलन स्थलबाट हामीले प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई जानकारी गराइराखेका छौँ। यहाँ सहभागी कलाकर्मीहरूको प्रतिक्रिया लिइराखेका छौँ। कलाकर्मीहरूले विभिन्न क्षेत्रको कला संस्कृतिका बारेमा चाहिँ आफ्नो सिपहरू, ज्ञानहरू चाहिँ आदान प्रदान गर्न यो कार्यक्रम फलदायी भएको भनेर प्रतिक्रिया दिइराख्नु भएको छ। विशेष गरी हिमाली क्षेत्रको कला संस्कृतिको जगेर्ना गर्न युवा पुस्तालाई, आधुनिक बन्दै गएको युवा पुस्तालाई आफ्नो मौलिक कला संस्कृति जोगाउनका लागि, जगेर्ना गर्नका लागि हिमाली कला संस्कृतिका बारेमा जानकारी दिने उद्देश्यसहित सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीमा हिमाली कला सम्मेलन 2025 भइराखेको छ। आज हिमाली कला सम्मेलनको चौथो दिनसम्म आइपुग्दाखेरि यहाँ सयौंको सङ्ख्याले अवलोकन गरिसक्नु भएको छ भने विशेष गरी सोलुखुम्बु जिल्लामा अध्ययन गर्ने, विभिन्न विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले आफ्नो विद्यालय समयको 2 घन्टा समय खर्चेर यहाँ अवलोकनका लागि आइराख्नु भएको छ। विद्यार्थीहरूले हिमाली क्षेत्रमा देखिएका कला संस्कृतिका बारेमा चाहिँ यहाँ कलाकर्मीहरूसँग अन्तर्क्रिया पनि गरिराख्नु भएको छ। यसै क्रममा हामी एकजना शिक्षकसँग कुराकानी गर्दैछौँ जो सोलुखुम्बु जिल्लाको विद्यालयबाट विद्यार्थीहरूलाई हिमाली कला सम्मेलनको अवलोकनका लागि ल्याउनु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचय,
मेरो नाम पवन राई हो।
कुन विद्यालयबाट आउनुभएको?
म चाहिँ तल माउन्ट एभरेस्ट इङ्ग्लिसबाट सेकेन्डरीबाट।
यो हिमाली कला सम्मेलनको अवलोकनका लागि विद्यार्थी लिएर आउनु भएको छ होइन, कस्तो लागिरहेछ यहाँलाई?
यो चाहिँ एकदम मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि एकदम राम्रो लागिरहेको छ, किनभने यस्तो कलाहरूको चाहिँ खासै सोलुखुम्बुमा त्यस्तो योभन्दा अगाडि भएको मलाई चाहिँ अहिलेसम्म याद छैन। त्यही भएर यो चाहिँ मेरो लागि चाहिँ पहिलोचोटि नै भएको कारणले मलाई चाहिँ एकदम नै भित्र एकदम रमाइलो लागिरहेको छ।
एउटा पुस्तकको चित्र हेर्नु र कलाकारले चाहिँ चित्र कोर्दै गरेको हेर्नुमा कस्तो भिन्नता पाइँदो रहेछ?
यो चाहिँ धेरै भिन्नता हुन्छ नि, किनभने अब पुस्तकको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब सबै कुरा त्यहीँ दिएको हुन्छ, अनि अब हल्का केही सिपहरू मात्रै भयो भने पनि त्यहाँ पुस्तकको चाहिँ प्रायः मान्छेले बनाउन सक्छन् जस्तो लाग्छ। तर यसरी आफै बसेर आफूले इमेजिन गरेर बनाउनु चाहिँ यो चाहिँ धेरै दिमाग पनि ठुलै चाहिन्छ जस्तो मलाई लाग्छ। जे होस्,
यो आयोजकलाई के भन्न चाहनुहुन्छ जसले हिमाली क्षेत्रको कला संस्कृतिको जगेर्ना गर्नका लागि हिमाली कला सम्मेलन गर्नुभयो?
आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो चाहिँ एउटा आफ्नो कलालाई पनि मानिसहरूले चाहिँ आफ्नो प्रदर्शन गर्ने, अनि त्यति मात्रै नभएर विभिन्न ठाउँहरूबाट मानिसहरूले हेर्न एउटा मौका पनि पाएका छन्। अनि त्यति मात्रै नभएर यहाँनिर विद्यार्थीहरूको चाहिँ धेरै जिज्ञासा हुनसक्छ, अनि त्यो जिज्ञासाहरू पनि स्टुडेन्टहरूले चाहिँ मेट्न सक्ने एउटा मौका भएको छ। अनि यो आयोजकलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। यतिखेर विद्यार्थीहरू हिमाली कला सम्मेलनको प्रदर्शनीमा राखिएको चित्रहरू हेरेर आफूलाई मन परेको चित्रलाई चाहिँ भोट गर्ने तयारीमा हुनुहुन्छ। आयोजकले विद्यार्थीहरूलाई भोट गर्नका लागि भोटिङ स्लिप दिइराख्नु भएको छ। विशेष गरी हिमाली कला संस्कृति झल्काउने खालका हिमाली मौलिकता जोडिएका चित्रहरू हिमाली कला सम्मेलनमा प्रस्तुत गरिएको छ। देशैभरका विभिन्न कलाकर्मीहरूले विभिन्न ठाउँबाट कोरिएका चित्रहरू यहाँ प्रदर्शनीमा राखिएको छ। प्रदर्शनीमा राखिएका चित्रहरू प्रदर्शनीमा राखिएको चित्रहरू सहभागीहरूले गरेको भोटिङ र जुरी कमिटीले गरेको निर्णयका आधारमा यसलाई चाहिँ प्रथम, द्वितीय र तृतीय छुट्याइने छ भनेदेखि वैशाख 29 गतेदेखि सुरु भएको यो हिमाली कला सम्मेलन जेठ 4 गतेसम्म चल्नेछ। यतिखेर हिमाली कला सम्मेलनको सम्मेलन स्थल सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीमा रहेको थेक्चेन पेमा छोलिङ गुम्बाको प्राङ्गणबाट हामीहरू यहाँहरूलाई यहाँको ताजा वस्तुस्थितिबारे जानकारी गराइराखेका थियौँ। अब भने यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी आशुतोष अर्याल, सोलुखुम्बुमा भइरहेको हिमाली कला सम्मेलनको विषयमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो।